कि होइन होला अन्जानैमा भुल भयो कि तिम्रो मन।
गायक राजेश पायल राईमाथि कुटपिट भएको छ। न्युयोर्कमा आयोजित न्यु इयर इभ 2022 को साङ्गीतिक कार्यक्रम गर्दै गर्दा उनीमाथि हातपात भएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। आदरणीय दर्शक महानुभावहरू, आखिर के भएको थियो न्युयोर्कको त्यो सोमा? आज हामी तपाईलाई यसको खास खुलासा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। केही समय अगाडि अमेरिका गएका गायक राजेश पाल राई जब स्टेजमा उक्लिएर गीत गाउँदै थिए, एकाएक यस्ता दृश्यहरू अहिले सामाजिक सञ्जालमा निकै छाइरहेका छन्। जब उनी न्यु इयर इभको गीत गाउन स्टेज उक्लिएका थिए, स्टेजमा गीत गाउँदै गर्दा एक व्यक्तिले आएर उनीमाथि हातपात गरेको देखिन्छ। उनीमाथि हातपात भएको अन्जानीमा भुल भयो कि गीत गाइरहेका बेला राईमाथि रक्सी पिएका एक दर्शकले स्टेजमा उक्लिएर हातपात गरेको आयोजक समितिका एक सदस्यले जनाएका छन्। स्टेजमा गीत गाइरहेका बेला छेउतिरबाट बिस्तारै आएका एक दर्शकले घाँटी समातेर उनीमाथि कुटपिट गरेका थिए। त्यसपछि आयोजक र दर्शकले राईलाई स्टेजमै पुगेर थप कुटिनबाट जोगाएको प्रष्ट देखिन्छ। स्रोतका अनुसार गायक राईलाई स्टेजमा कुट्ने ती दर्शक रक्सीले मातिएर बेला बेला हो या रक्सीले मातिएकोले उनी त्यस्तो गरेका हुन् भन्ने आयोजकको ठम्याइ छ। उक्त घटना घटे लगत्तै कार्यक्रम समेत स्थगित भएको थियो न्युयोर्कमा। न्युयोर्कको इभमा अर्थात् 2022 को इभमा उनी गीत गाउन स्टेजमा उक्लेका थिए। न्युयोर्कका ख्यातिप्राप्त Times and accounting company Buddha tax and accounting न्युयोर्कको प्रस्तुतिमा न्यु इयर 2022 को इभ भएको थियो। यो इभ गरी डिसेम्बर 31 2021 को राति न्यु इयर इभ 2022 को साङ्गीतिक कार्यक्रम भएको हो। कार्यक्रममा गायक गायिका द्वय राजेश पाल राई, शमिता श्रेष्ठ, आदित्य लामा, प्रेम गुरुङ र जोय ब्यान्डको प्रस्तुति समेत गरेका थिए। तर जब स्टेजमा उक्लिए राजेश पायल राई, एकाएक यस्तो दृश्य देखिएको थियो। यो साङ्गीतिक कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य भनेको कार्यक्रमबाट मुनाफा आर्जन गर्नुभन्दा पनि न्युयोर्क र आसपासमा बसोबास गर्ने नेपालीहरूले भरपुर मनोरञ्जन लिन सकोस् यो न्यु इयर इभमा भन्ने आयोजकको लक्ष्य थियो। पशुपति श्रेष्ठले कुरा थप्दै भने आजको दिनसम्म सबै टिकट बिक्री भइसकेको थियो। टिकट बिक्री भएर नेपालीहरू आएर रमाइरहेका थिए। एक्कासी स्टेजमा एक व्यक्ति आएर राजेश पाल राईको घाँटीमा समात्न खोजे। बल्ल तल्ल हामीले नियन्त्रणमा ल्यौँ। कार्यक्रममा मर्यादित र व्यवस्थित बनाउने आयोजकको ठहर थियो, तर त्यो प्रयास मात्र भयो, तर सफल भने हुन सकेन। कार्यक्रममा 37 11 57 स्ट्रिट बुसाइड न्युयोर्क स्थित क्विन्स प्यालेस हलमा भएको थियो। बेलुकाको 7 बजेबाट सुरु भएको इभ 2 बजेसम्म सञ्चालन गर्ने आयोजकको तयारी थियो। तर जब स्टेजमा राजेश पाल राईले गीत गाइरहेकै बेला उनीमाथि हातपात हुन खोज्यो, त्यसपछि कार्यक्रम नै एकाएक स्थगित भयो। पछिल्लो समय उनले स्टेजमा गाउँदै गरेको भिडियो र उनलाई घाँटीमा समात्न खोजेका एक व्यक्तिबीचको भिडियो अहिले सामाजिक सञ्जालमा निकै लोकप्रिय पनि बनेको छ र धेरै ठाउँबाट टिक्का टिप्पणी र धेरै समाचारहरू आइरहेका छन्। कतिले भनेका छन् राजेश पाल राई आफैले रक्सी पिएर गीत गाइरहेका थिए। कतिले भन्छन् राजेश पाल राई गीत गाउँदै गर्दा अर्को रक्सीले खाएर मातिएका ती व्यक्तिले उनीमाथि कुटपिट गर्न खोजेका हुन्। तर जे होस्, राजेश पाल राईले यो विषयमा मुख खोलेका छन्। उनले आफूले गीत गाउँदै गर्दा यस्तो घटना घटेको उनले बताएका छन्।
मैले मायाले दिएको पछाडिबाट आएको अँगालो झन् मिठै लाग्छ राजेशपाल राईलाई। अगाडिबाट आएको चाहिँ ज्वालामुखी पनि म निल्छु जस्तो लाग्छ, अगाडिबाट आएको ज्वालामुखीहरू पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ, तर मलाई पछाडिबाट आएको अँगालो त झनै स्वीकार्य छ। राजेशपाल राई न कहिले हार्न जान्दछ न कहिले भाग्न जान्दछ, किनकि राजेशपाल राई त्यो देशको माटोले जन्माएको हो जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ। त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको हो र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन्, त्यो ठुलो दुस्साहस गर्दैछ। Thank you, happy new year. आजको दिन यी रिस रागहरू सबै डिलेट होऊन्, हामीहरू सदा सुखी हौँ। तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू